कपाल झर्नेदेखि लिएर थकाइ लाग्ने, मोटाउने, कसैलाई दुब्लाउने, अनि कब्जियत हुने या झाडा हुने या मुटु ढुकढुक हुने या पसिना धेरै आउने, महिलाहरूमा महिनावारी गडबड हुने या कसैलाई चाहिँ अलिकति प्रेग्नेन्सी बस्न गाह्रो हुनेदेखि लिएर कुनै पनि अङ्गलाई चाहिँ यसले छुन सक्छ। अनि कुनै पनि अङ्गको लक्षणहरू त्यो अङ्गको आफ्नै रोग पनि हुनसक्छ, तर यो एउटा थाइरोइडको कारणले पनि हुनसक्छ। त्यही भएर थाइरोइडको कारणले कुनै पनि अङ्गलाई चाहिँ असर गर्न सक्ने हुनाले कुनै पनि लक्षण भएमा थाइरोइडको जाँच गर्नुपर्ने हुन्छ। भ्रम चाहिँ छ समाजमा कि अब थाइरोइडको औषधि सुरु गरेपछि सधैँ खानुपर्ने भन्ने, तर त्यस्तो होइन। इम्युन सिस्टमसँग सम्बन्धित थाइरोइड, चाहे त्यो हर्मोन बढी होस् या हर्मोन कम होस्, त्यसको उपचार चाहिँ लामो समय हुन्छ, सायद जीवनभर नै हुनसक्छ। तर अरू रोगहरू चाहिँ कहिलेकाहीँ थाइरोइडको भाइरल इन्फेक्सनले गर्दा भएको थाइरोइड भने केही समय उपचार गरेर त्यो आफै पनि ठिक हुन्छ अथवा औषधि छोड्न पनि मिल्छ अथवा नखाए पनि ठिक हुने रोगहरू पनि धेरै छन्। त्यसै कारणले चाहिँ सबैलाई औषधि खानैपर्छ भन्ने छैन। अटोइम्युन थाइरोइड डिजिज चाहिँ छोड्नु हुँदैन। अरू अरू किसिमको थाइरोइडको चाहिँ तपाईँको चाहिँ औषधि नखाए पनि ठिक हुने या खाए पनि केही समयलाई खाएर पछि छोड्न मिल्ने पनि हुनसक्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
थाइरोइडको समस्या भएको कसरी थाहा हुन्छ?
थाइरोइड भनेको चाहिँ एउटा ग्रन्थि हो होइन, त्यसले निकाल्ने हर्मोनहरू शरीरको सम्पूर्ण अङ्गलाई चाहिने हर्मोन हो, शरीरको मेटाबोलिजमलाई चाहिन्छ होइन, इच एन्ड एभ्री अर्गनलाई चाहिने हर्मोन भएको हुनाले यदि हर्मोनको गडबडी भयो भने तपाईँको कुनै पनि अङ्गको लक्षण आउन सक्छ होइन। टाउको कपालदेखि लिएर खुट्टाको नङसम्म कुनै पनि अङ्गमा त्यसको असर देखिन सक्छ। अब धेरैलाई लक्षण भनेको कपाल झर्नेदेखि लिएर थकाइ लाग्ने, मोटाउने, कसैलाई दुब्लाउने, अनि कब्जियत हुने या झाडा हुने या मुटु ढुकढुक हुने या पसिना धेरै आउने, महिलाहरूमा महिनावारी गडबड हुने या कसैलाई चाहिँ अलिकति प्रेग्नेन्सी बस्न गाह्रो हुनेदेखि लिएर कुनै पनि अङ्गलाई चाहिँ यसले छुन सक्छ। अनि कुनै पनि अङ्गको लक्षणहरू त्यो अङ्गको आफ्नै रोग पनि हुनसक्छ, तर यो एउटा थाइरोइडको कारणले पनि हुनसक्छ। त्यही भएर थाइरोइडको कारणले कुनै पनि अङ्गलाई चाहिँ असर गर्न सक्ने हुनाले कुनै पनि लक्षण भएमा थाइरोइडको जाँच गर्नुपर्ने हुन्छ।
यीमध्ये कुनै पनि लक्षण देखियो भने चाहिँ थाइरोइड परीक्षण गर्नु पर्यो।
थाइरोइडको त कुनै पनि अङ्गलाई असर गर्न सक्ने हुनाले जे भने पनि थाइरोइड हुनसक्छ होइन।
कस्ता व्यक्ति चाहिँ थाइरोइडको जोखिममा हुन्छन्?
विशेष त अब यो महिलाहरूमा चाहिँ यो अटोइम्युन थाइरोइड डिजिज चाहिँ बढी हुन्छ अनि यो अलिक मिडल एजमा हुने समस्या हो। हुन त बच्चाहरू पनि नदेखिन सक्ने होइन, अलिक उमेर भएकोहरूलाई पनि देखिन सक्छ। तर अब आजकल चाहिँ हामी यो पोल्युसनदेखि लिएर तपाईँको यो इन्भाइरोमेन्टल टक्सिन्सहरू भन्छौँ, केमिकलको प्रयोगदेखि लिएर आजकल चाहिँ लगभग सबै जस्तो पेसेन्ट, चाहे त्यो महिला होस् चाहे पुरुष होस् होइन, जसलाई पनि आजकल थाइरोइडको समस्या देखिन थालेको छ।
भनेको यसको उमेर अथवा त्यो भन्ने केही छैन बढी।
यसमा अहिले भने नि त्यो मिडल एज भनेको अब तपाईँको अब 20 वर्षदेखिको 40 वर्षको उमेरसम्म महिलाहरूमा चाहिँ अटोइम्युन थाइरोइड डिजिज चाहिँ अलिक बढी देखिन्छ, तर यसले कुनै उमेरलाई पनि छोड्दैन।
लक्षण देखिएपछि मात्रै परीक्षण गर्ने कि अथवा यति उमेर पुगेपछि चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो केही,
यसमा चाहिँ यो युनिभर्सल स्क्रिनिङ भनेर त हामी गर्दैनौँ, लक्षण देखिएपछि नै गर्छौँ। लक्षण भनेको कुनै पनि अङ्गको असर आएपछि थाइरोइडको एउटा जाँच चाहिँ गर्नुपर्छ, तर अब यत्तिकै ऱ्यान्डमली थाइरोइडको जाँच गर्ने चाहिँ हामी त्यति एडभाइस त गर्दैनौँ।
यति उमेर पुगेपछि भन्ने त्यस्तो केही छैन।
छैन, थाइरोइडलाई चाहिँ हामी लक्षण आएपछि मात्र चेक गर्ने भन्छौँ। या अब कसै गर्भवती हुनलाई चाहिँ महिलाहरूले चाहिँ होइन यदि कोसिस गरिरहनु भएको छ भने चाहिँ त्यो बेला चाहिँ हामी थाइरोइडको जाँच गर्छौँ, किनकि गर्भवतीमा चाहिँ थाइरोइड थोरै मात्र बढे पनि त्यसको उपचार चाहिने हुनाले चाहिँ, किनकि उपचार नगर्दाखेरि फेरि यो मिसक्यारेजहरू हुने, बच्चा खेर जाने समस्या हुने हुनाले गर्भवती हुनुभन्दा अगाडि चाहिँ होइन हामीले चाहिँ एकचोटि सबैलाई चाहिँ चेक चाहिँ गराउँछौँ, न त अरू अवस्थामा चाहिँ लक्षण भयो भने चाहिँ हामी गराउँछौँ। उपचारको चाहिँ थाइरोइडको चाहिँ रोगको किसिम अनुसार हुने भयो। थाइरोइडको रोगको किसिम धेरै थरीका हुन्छन्। अब एउटा चाहिँ हर्मोनको गडबडी हुने रोग, जस्तै हर्मोन कम हुने रोगलाई हाइपोथाइरोइडिजम भन्छौँ, हर्मोन बढी हुने रोगलाई चाहिँ हाइपरथाइरोइडिजम भन्छौँ। हर्मोन कम हुने रोगको उपचार त्यही हर्मोन नै बाहिरबाट खाने हो ट्याब्लेटको रूपमा। हर्मोन बढी हुने रोगको उपचार चाहिँ हर्मोन घटाउने औषधि खाने हो, अथवा त्यो थोपा औषधि खाएर होइन हर्मोन त्यो ग्ल्यान्ड सुकाउने औषधि खाने हो। र कुनै कुनै कन्डिसनमा अपरेसन पनि गर्नुपर्ने हुनसक्छ, यो चाहिँ हर्मोन गडबड भएको अवस्थामा। तर हर्मोन गडबड नभइकन अरू रोग थाइरोइडको हुनसक्छ, थाइरोइडमा चाहिँ गलोगाँड आउने या कुनै नोडुलहरू आउने, त्यस्तो अवस्थामा चाहिँ अब हामी थाइरोइडको चाहिँ त्यो नोडुलबाट चाहिँ हामी पानीको जाँच एफएनएसी भन्ने गर्छौँ, अनि एफएनएसीको अनुसार चाहिँ उपचार गर्छौँ। जस्तै एफएनएसीमा चाहिँ तपाईँको क्यान्सर देखियो भने हामी त्यसलाई चाहिँ सर्जरी गरेर निकाल्ने भन्छौँ। अब क्यान्सर देखिएन भने त्यो चाहिँ बिनाइन नोडुलहरू रहेछ भने अब त्यसलाई चाहिँ हामी के त त्यसलाई वेट एन्ड वाच गरेर हेर्न सक्छौँ, पर्खेर हेर्ने त्यही अनुसार, अथवा त्यसलाई अपरेसन गरेर निकाल्न नि फाल्न सकिन्छ। अथवा आजकल नयाँ नयाँ प्रविधिहरू चाहिँ अब यो सेक्ने यो रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छ, आरएफए, त्यो गरेर पनि त्यो ग्रन्थीलाई सुकाउन सकिन्छ क्यान्सर नभए पनि। अनि कहिलेकाहीँ चाहिँ थाइरोइडको चाहिँ सिस्ट मात्र पनि हुनसक्छ, पानीको सिस्ट, पानीको फोका मात्र पनि आएको हुनसक्छ। अब फोका ठुलो छ भने त्यो कोलोइड भन्छ, कोलोइड गोइटर, त्यो फोका ठुलो छ भने त्यो कोलोइडलाई चाहिँ हामी पानी जति तान्न सक्छ त्यो तानेर त्यसलाई बसाउन पनि सक्छौँ। अब कुनै कुनै कन्डिसनमा चाहिँ थाइरोइडको चाहिँ इन्फेक्सनले गर्दाखेरि, भाइरल इन्फेक्सनले गर्दा त्यो घाँटी दुख्ने, थाइरोइडको इन्फेक्सनले गर्दा सबैको थाइरोइडिस भन्ने रोगमा चाहिँ त्यसको उपचारमा चाहिँ हामी औषधिहरू, स्टेरोइडहरू दिएर पनि त्यसलाई ठिक गर्छौँ। तर त्यो टेम्पोररी टाइपको हुन्छ, केही समयमा त्यो फेरि पछि आफै पनि ठिक हुन्छ। भनेपछि उपचारको विधि चाहिँ रोगको प्रकार अनुसार हुन्छ।
एकपटक थाइरोइडको अब औषधि खायो भने सधैँभरि खान पर्ने हुन्छ कि के हुन्छ?
एउटा गलत भ्रम चाहिँ छ समाजमा कि अब थाइरोइडको औषधि सुरु गरेपछि सधैँ खानुपर्ने भन्ने, तर त्यस्तो होइन। अटोइम्युन थाइरोइड डिजिज अहिले भने चाहिँ इम्युन सिस्टमसँग सम्बन्धित थाइरोइड, चाहे त्यो हर्मोन बढी होस् या हर्मोन कम होस्, त्यसको उपचार चाहिँ लामो समय हुन्छ, सायद जीवनभर नै हुनसक्छ। तर अरू रोगहरू चाहिँ कहिलेकाहीँ थाइरोइडको तपाईँ अहिले भने जस्तै भाइरल इन्फेक्सनले गर्दा भएको थाइरोइड भने केही समय उपचार गरेर त्यो आफै पनि ठिक हुन्छ अथवा औषधि छोड्न पनि मिल्छ अथवा नखाए पनि ठिक हुने रोगहरू पनि धेरै छन्। त्यसै कारणले चाहिँ सबैलाई औषधि खानैपर्छ भन्ने छैन। अटोइम्युन थाइरोइड डिजिज चाहिँ छोड्नु हुँदैन। अरू रोग चाहिँ अरू अरू किसिमको थाइरोइडको चाहिँ तपाईँको चाहिँ औषधि नखाए पनि ठिक हुने या खाए पनि केही समयलाई खाएर पछि छोड्न मिल्ने पनि हुनसक्छ।
त्यो थाइरोइडले गर्दा चाहिँ मान्छेहरूलाई अलि बढी जस्तो लापरवाही गरेर भएका समस्या चाहिँ के के हुन्छन्?
अब यस्तो छ, अब यो हर्मोनको गडबडीको रोगको उपचार राम्रोसँग गरेन भने त्यसले तपाईँको कुनै पनि अङ्गलाई असर गर्न सक्छ हैन। त्यही भएर त्यसको उपचार राम्रोसँग गर्नुपर्छ। कहिलेकाहीँ ज्यानकै जोखिम पनि पर्न सक्छ। जस्तै हर्मोन बढिने रोगमा तपाईँको हर्मोनको इलाज राम्रोसँग गरेन भने त्यसले चाहिँ यो मुटुमा असर गरेर हैन, मुटुलाई नै असर गरेर ज्यान जोखिम हुनसक्छ। अर्को हर्मोन कम हुने रोगमा हैन राम्रोसँग उपचार गरेन, औषधि खानु भएन भने कहिलेकाहीँ त्यो मिक्सिडमा कोमा भन्छौँ, मान्छे बिहोस भएर ज्यानको खतरा पनि हुनसक्छ। थाइरोइडको क्यान्सरको पनि राम्रोसँग उपचार गरेन भने त्यो क्यान्सरको समस्या जटिल हुनसक्छ। त्यही भएर यदि उपचार राम्रोसँग गरिएन भने चाहिँ, अनि गर्भवती अवस्थामा पनि यदि उपचार राम्रोसँग भएन भने, उपचार यदि खानुपर्ने अवस्थामा खाइएन गर्भवती अवस्थामा भने, ट्रिटमेन्ट राम्रोसँग गरिएन भने त्यो मिसक्यारेज हुने, बच्चालाई असर गर्ने टाइपको समस्याहरू आउन सक्छन्।
जस्तो थाइरोइडले गर्दा चाहिँ गर्भ रहन पनि एकदमै धेरै समस्या परिरहेको हुन्छ है।
जब त्यो हर्मोन भनेको त्यो पाठेघरलाई पनि चाहिने भयो, बच्चा बस्नको लागि पनि चाहिने भयो हैन। त्यही भएर त्यो हर्मोन राम्रोसँग पुगेन, तलमाथि भयो भने चाहिँ बच्चा बस्न चाहिँ अलिक गाह्रो हुनसक्छ या भए पनि मिसक्यारेज हुनसक्छ। तर यदि राम्रोसँग कन्ट्रोल गरेर लेभलमा राखिरह्यो भने त्यो समस्या चाहिँ आउँदैन।
जस्तो नि अब हजुरले त यति लामो समयदेखि थाइरोइडका बिरामीहरू हेरिरहनु भएको छ होइन, अहिले अब मान्छेहरूमा चाहिँ यो अब जनचेतना भएर हो कि यसका बिरामी बढेका हुन् कि के हो डाक्टर साहब?
यसरी बिरामी बढ्नुको एउटा तिन चारवटा कारणहरू छन्। एउटा चाहिँ अब अहिले जुन हिसाबले थाइरोइडको रगत जाँच गरिन्छ त्यो हरेक दिन नै आजकल हुन्छ, हरेक दिन नै गरेर रिपोर्ट पनि एकै दिनमा आउने हुनाले हैन। पहिला पहिला जस्तै आजभन्दा 15-20 वर्ष अगाडिको सिनारी हेर्दाखेरि महिनामा एकपटक मात्र थाइरोइडको जाँच हुन्थ्यो, त्यो पनि नेपालमा सम्भव नभएर बाहिर पठाउनु पर्थ्यो। त्यही भएर सबै पेसेन्टहरूलाई चाहिँ गरिँदैन थियो, आवश्यक पर्ने अथवा शङ्का लागेको पेसेन्टलाई मात्र गरिन्थ्यो। त्यसैले त्यो बेला थाइरोइडको हर्मोनको समस्या त्यति नबढेको जस्तो देखिएको थियो। तर आजकल अब हरेक दिन हैन जसले पनि टेस्ट गर्न पाउने भयो, रिपोर्ट पनि एक दिनै पाउने भयो, त्यसले गर्दाखेरि हर्मोनको समस्या बढेको जस्तो देखिएछ। एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ फेरि यो सबै थाइरोइडको हर्मोनको गडबडी देखिन साथ औषधि खानुपर्ने भन्ने हुँदैन। कति थाइरोइडको रुगाले गर्दाखेरि हुने भाइरल इन्फेक्सनले गर्दा थाइरोइड केही समय अलिकति हर्मोन तलमाथि भयो भने त आफै ठिक हुन्छ, त्यसलाई केही पनि गर्नु पर्दैन हैन। तेस्रो भनेको चाहिँ आजकल हामी अलि यो आयोडिनको प्रयोग, आयोडिन नुनको प्रयोगमा चाहिँ आयोडिनको मात्रा अलिकति बढी भएको हुनाले त्यसो कारणले पनि यो थाइरोइडको अटोइम्युन थाइरोइड डिजिज चाहिँ अलिकति बढेको अवस्था हो। त्यसले पनि अलिकति थाइरोइडको समस्या बढाएको छ। तर यो जनचेतनाले गर्दाखेरि थाइरोइडको टेस्ट बढी हुने हुनाले पनि यो समस्या बढे जस्तो देखियो।
जस्तो नि अब तपाईँलाई थाइरोइड बारे चाहिँ बढी जिज्ञासा चाहिँ के राख्छन् बिरामीहरूले?
थाइरोइडकोमा चाहिँ स्पेसली तपाईँको चाहिँ यो गर्भवती अवस्थामा चाहिँ हैन औषधि खाने नखाने डिसिसन गर्नलाई चाहिँ तपाईँ कति पेसेन्टहरू आउनुहुन्छ। तर अहिले भने जस्तै अब थाइरोइडको अलिकति हर्मोन तलमाथि भए पनि औषधि खानुपर्ने अवस्था आउँछ। त्यो एउटा त्यही गर्भवती महिलाहरूको एउटा जिज्ञासा चाहिँ हो। अर्को चाहिँ अब यत्तिकै ऱ्यान्डमली कति पेसेन्टहरूले टेस्ट गर्दाखेरि थाइरोइड अलिकति देखिएर चाहिँ ल मैले औषधि खानुपर्ने हो वा खानु नपर्ने हो भन्ने कुराको हैन निर्कुल गर्न पनि हामी कहाँ आइरहनुहुन्छ। अनि हामी केही अरू टेस्टहरू अटोइम्युन थाइरोइड डिजिज हो कि होइन भनेर टेस्ट गर्छौँ। त्यसमा खानु नपर्ने देख्यो भने हामी दिँदैनौँ, या लक्षणहरू धेरै छ भने केही समय दिएर हामी उहाँलाई छुट्याइन्छौँ। तर अटोइम्युन थाइरोइड डिजिज देखियो भने फेरि सधैँ खानुपर्ने हुन्छ।
त्यो चाहिँ अनि उहाँहरूलाई हामी सम्झाउँछौँ।
अनि यो खाने त्यो नखाने भन्ने पनि हुन्छ होला नि विभिन्न बिरामीहरूको चाल।
अनि थाइरोइडको बारेमा अलिकति खानपिन सम्बन्धी अलिकति भ्रमहरू पनि अलिक धेरै देखिन्छ। यो थाइरोइडको यो अटोइम्युन थाइरोइड डिजिज चाहिँ हामी यो खानपिनसँग सम्बन्धित रोग चाहिँ मान्दैनौँ होइन, अरू रोग जस्तो होइन, सुगर जस्तो, कोलेस्ट्रोल जस्तो होइन। यसमा त्यो फेरि एउटा के समस्या छ भने यो बन्दा काउली होइन खाने नहुने, छुने नहुने भन्ने एकदमै ठुलो हल्ला छ। बन्दा काउली अब धेरै खाँदाखेरि चाहिँ अलिकति समस्या, त्यो पनि काँचो होइन, पाकेको भन्दा पनि काँचो खाँदाखेरि चाहिँ अलिकति समस्या भनेको चाहिँ तपाईँको चाहिँ यो गलो गाँठको समस्या अलिक बढ्ने हुन्छ। त्यो पनि त्यो तपाईँले धेरै खायो भने मात्र, हामीले जुन खाने मात्रा हुन्छ त्यो हामी सिजनमा खाने हो, त्यो मात्रा हाम्रो खासै होइन धेरै खाँदैन, 1 किलोभन्दा बढी खानेहरूलाई दिनमा उनीहरूलाई हुन सक्ने हो। अनि त्यो पनि खान नपाइने भन्ने हुँदैन। अब कतिले चाहिँ अब धेरै कुराहरू बार्ने भन्नुहुन्छ, तर त्यो चाहिँ हाम्रो साइन्टिफिक हिसाबले चाहिँ सही होइन। थाइरोइडलाई चाहिँ नर्मल हेल्दी डाइट भन्छौँ होइन, नर्मल हेल्दी डाइट त्यही नै हो, अरू बार्नुपर्ने भन्ने केही छैन।
भनेको सामान्यत जाँड रक्सी चुरोट बाहेक सबै कुरा खान मिल्यो।
नर्मल हेल्दी डाइट त्यही नै हो, थाइरोइडलाई भनेर त्यस्तो बार्नुपर्ने खासै केही हुँदैन।
गर्भावस्थामा देखिएको थाइरोइड चाहिँ पछि निको हुन्छ?
गर्भावस्थामा देखिएको थाइरोइड जुन छ अहिले भने जस्तै अटोइम्युन थाइरोइड डिजिज हो भने चाहिँ त्यो चाहिँ सधैँ खानुपर्छ औषधि होइन। अटोइम्युन थाइरोइड डिजिज भने टेम्पोररी टाइपको हो भने चाहिँ गर्भवती अवस्थामा मात्र खाने, डेलिभरी भएपछि हामी छुटाइदिन्छौँ।
अब यो थाइरोइड हुन नदिने अथवा योबाट जोगिने त्यस्तो केही
छैन, यस्तो छ। अब थाइरोइडको चाहिँ अहिले भने जस्तै यो खानपिनसँग यिनीहरूसँग सम्बन्ध नभएको हुनाले अनि यसमा चाहिँ त्यस्तो बार्नुपर्ने भन्ने केही हुँदैन, थाइरोइडलाई भनेर त्यस्तो प्रिभेन्सन भन्ने केही हुँदैन। तर हामी के देख्छौँ भने अलिक मोटोपन भएकोहरूलाई चाहिँ थाइरोइडको टिएसएच लेभल चाहिँ अलिक बढ्न सक्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ मोटोपनै घटाउने भन्छौँ। मोटोपनलाई चाहिँ हामीले होइन बार्नु पर्यो, गुलियो चिनी भएको चिज, कार्बोहाइड्रेटयुक्त खानाहरू होइन, क्यालोरीयुक्त खानाहरू चाहिँ कम गर्नु पर्यो, त्यो चाहिँ मोटोपनलाई हो होइन। तर थाइरोइडलाई भनेर त्यसरी हामी बारेर अथवा केही कुरा गरेर चाहिँ त्योबाट बच्न सकिने भन्ने चाहिँ हुँदैन। हुनेलाई भइहाल्छ, त्यो अटोइम्युन डिजिज हुनेलाई भइहाल्छ, त्यसको उपाय नै छैन, औषधि खानुपर्ने हुन्छ पछि गएर। अब नहुनेहरूलाई त्यो अथवा केही समय भएकोहरूलाई पनि केही समयपछि आफै पनि ठिक हुन्छ, त्यसलाई चाहिँ खानपिनबाट चाहिँ अथवा अरू कुराबाट चाहिँ त्यसलाई प्रिभेन्ट गर्न सकिँदैन।
जस्तो नि अब आजकल त बच्चाहरूमा पनि देखिन्छ भन्छन् नि, त्यो चाहिँ कारण के हो?
अब बच्चाहरूमा देखिने थाइरोइड पनि अहिलेकै कारणले अहिले भने अटोइम्युन थाइरोइड डिजिज हो भने त्यो सधैँ खानु पऱ्यो। भाइरल इन्फेक्सनले गर्दा अब थाइरोइड आफै पनि ठिक हुन्छ। तर जन्मिने बित्तिकै हुने थाइरोइडहरू होइन चाहिँ अब त्यो उसकै कन्जेनिटल हाइपोथाइरोइडिजम भन्छ, त्यो चाहिँ अब उसको थाइरोइड ग्रन्थीले नै राम्रोसँग हर्मोनको उत्पादन नगरेर त्यो हर्मोनको जुन उत्पादन हुँदाखेरि केही एन्जाइमहरूको कमी भएर अथवा त्यो थाइरोइड ग्रन्थी नै जन्मजात नभएर अथवा आदि भएर अथवा ठाउँमा नभएर होइन, यिनीहरूले कारणले पनि बच्चाहरूमा थाइरोइड हुनसक्छ। तर आमालाई थाइरोइड छ र उहाँले गर्भवती अवस्थामा औषधि खानु भएको छ भन्ने बित्तिकै बच्चालाई हुन्छ भन्ने हुँदैन होइन। त्यो चाहिँ भए पनि उसको आफ्नै कारणले भएको, आमा कारणले भएको होइन, जन्मिने बित्तिकै हुने होइन। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ के भन्छौँ भने जन्मेको बच्चा आमालाई थाइरोइड छ भने जन्मेको 72 घन्टापछि चाहिँ एकचोटि थाइरोइडको स्क्रिनिङ चाहिँ गराउनुपर्छ भन्छ सबैले बच्चाहरूलाई।
अब यसपटकको थाइरोइड दिवसको चाहिँ के छ स्लोगान?
यो 2026 को चाहिँ थाइरोइडमा चाहिँ अलिकति थाइरोइड एन्ड न्युट्रिसन भन्ने एउटा स्लोगन छ। न्युट्रिसन भनेको चाहिँ अब चाहिँ थाइरोइडको हर्मोनको चाहिँ उत्पादन राम्रोसँग गर्न, थाइरोइड ग्रन्थीको स्वास्थ्यलाई राम्रो गर्नलाई चाहिँ जस्तै आयोडिनयुक्त खानेकुराहरू होइन, आयोडिनको लेभल चाहिँ लेभलमा हुनुपर्छ, राम्रो हुनुपर्छ, कम पनि हुनु हुँदैन, बढी पनि हुँदैन। त्यही भएर चाहिँ यदि आयोडिनको कमी भयो भने त्यो गलोगाड बढ्ने, जस्तै आजभन्दा यो धेरै वर्ष अगाडि जब ढिके नुन खाइन्थ्यो, आयोडिन नुन खाइँदैन थियो, त्यो बेला चाहिँ आयोडिनको कमीले गर्दाखेरि गलोगाँडको समस्या धेरै भएर चाहिँ होइन क्रेटिनिजम भन्छौँ, बच्चाहरू जन्मिँदाखेरि लट्ठेप्रो भएर जन्मिने त्यो समस्या धेरै थियो। आयोडिनयुक्त नुन खान थालेपछि त्यो समाजमा त्यो देखिँदैन आजकल। त्यही भएर आयोडिनको मात्रा चाहिँ उपयुक्त हुनुपर्छ। धेरै हुँदा पनि अलिक समस्या आउँछ, अहिले जस्तै अटोइम्युन डिजिज थाइरोइड डिजिजलाई बढाउँछ, कम हुँदा गलोगाड हुन्छ। त्यही भएर आयोडिनको लेभल राम्रो हुनुपर्छ। त्यस्तै थाइरोइडको हेल्थको लागि चाहिँ सेलेनियमहरू पनि मात्रा राम्रो हुनुपर्छ। सेलेनियम भन्ने जुन खानामा पाइने केमिकलहरू त्यो केमिकल छ त्यो पनि मात्रा हुनुपर्छ। आयोडिनको मात्रा, सेलेनियमको मात्रा, जिङ्क अनि आइरनको मात्राहरू उपयुक्त हुनुपर्छ। त्यो चाहिँ खानपिनबाटै हामी गर्न सक्छौँ। तर आयोडिन चाहिँ हाम्रो नेपालमा चाहिँ अब आयोडिन बाहेक अरू सोर्स नहुने हुनाले हामी आयोडिन चाहिँ सबैलाई खानुपर्छ भन्छौँ। तर आजकल अलिकति हल्ला के फैलिएको छ भने आयोडिनको कारणले चाहिँ अलि थाइरोइड डिजिज धेरै बढेको हुनाले चाहिँ आयोडिनयुक्त नुन नखाने भन्ने एउटा हल्ला चाहिँ छ। तर त्यो पनि गलत हो। आयोडिन चाहिन्छ शरीरलाई, मात्रा चाहिँ मिलाएर खाने हो।
किनभने पहिला पहिला त्यो गाँडा आउने पनि त फेरि त्यो हो।
गाढा आउने आयोडिनको कमीले नै हो फेरि होइन, त्यही भएर आयोडिन चाहिन्छ शरीरलाई, तर आयोडिन नुन चाहिँ बन्द चाहिँ नगर्नु होला।
अन्त्यमा अब जस्तो नि तपाईँको चाहिँ बिरामीलाई के सुझाव छ त?
अब कति बिरामीहरूले चाहिँ थाइरोइडलाई चाहिँ हल्का रूपमा लिएको पनि देख्छु म होइन। अब कतिले औषधि राम्रोसँग नखाइदिने, खानै पर्ने कन्डिसनमा त्यसले गर्दा समस्याहरू आउन सक्ने, गर्भवती अवस्थामा पनि समस्या आउन सक्ने हुनाले चाहिँ यसलाई हल्का रूपमा लिनु भएन। तर खानै नपर्ने अवस्था कति हुन्छन् होइन, त्यसमा पनि अब थाइरोइडको जस्तै हामी के देख्छौँ भने कति बिरामीलाई औषधि खान नपर्ने अवस्थामा पनि खाइरहेको देख्छौँ हामी होइन। अब अरू यो सायद हामी अब उपचार गर्ने डक्टरहरूको पनि होइन अलिकति कमी हो कि त्यहाँ होइन, खान नपर्ने अवस्थामा पनि औषधिहरू दिइरहनु भएको देख्छु म होइन। आजकल फेरि थाइरोइडको औषधि भने चाहिँ खालि हामी एन्डोक्राइनोलोजिस्टले मात्र होइन, फिजिसियनले लेख्नुहुन्छ, गाइनोकोलोजिस्टले लेख्नुहुन्छ, नाक कान घाँटी सबैले लेख्नुहुन्छ कि, तर कति अवस्थामा चाहिँ थाइरोइडको औषधि खान नपर्ने पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ राम्रोसँग होइन सल्लाह गरेर होइन उपयुक्त ठाउँमा चाहिँ तपाईँको चाहिँ रिफर गरेर चाहिँ मात्र औषधि सेवन गर्ने होइन गर्नुपर्ने देख्छु म। एउटा दुईवटा कन्डिसनमा के को भएको देखेको छु मैले भने हाम्रो पेसेन्टमा, जस्तै अब थाइरोइड पनि दुई किसिमको हुन्छन्, एउटा चाहिँ थाइरोइड ग्रन्थीकै कारणले हुने थाइरोइड प्राइमेरी थाइरोइड डिसअर्डर भन्छौँ, अर्को पिट्युटरी ग्रन्थि भन्ने कारण सेकेन्डरी थाइरोइड डिसअर्डर भन्छौँ। अब सेकेन्डरी थाइरोइड डिसअर्डर कुनै कुनै केसमा हुनसक्छ, त्यस्तोमा फेरि सिधै औषधि दिँदाखेरि त्यसले अरू समस्या निम्ताउँछ, एड्रिनल क्राइसिसहरूमा जान सक्छ, त्यो पनि हामी एउटा पेसेन्टमा देखिरहेछौँ। त्यो जथाभावी औषधिहरू सेवन गर्दाखेरि पनि समस्याहरू आएको देख्छौँ। आजकल त औषधि पसलले पनि थाइरोइडको औषधि दिन थालेछन्, त्यस्तो कुराहरू नगर्नु होला होइन, उपयुक्त ठाउँमा रिफर गरेर खानै पर्ने अवस्थामा मात्र खाने हामी सल्लाह दिन्छौँ।